धरानको सरसफाइ देखेर छक्क परेछु, छक्क परेछु।
पाइन्छ अलि।
हेर्नु त ल, छैन। ल साथीहरूलाई नमस्कार, आजको नयाँ भ्लगमा यहाँहरूलाई स्वागत छ। आजको हाम्रो भिडियो चाहिँ रहनेछ हाम्रो नेपालको बिचको भिडियो चाहिँ रहनेछ साथीहरू। आज हाम्रो यहाँ नेपालमा चाहिँ खतरा बिच चाहिँ बनाएको रहेछ यहाँ हाम्रो सप्तकोशी बिच पूर्व अञ्चलको साथीहरूले, त्यहाँ चाहिँ हामी भिजिट गर्न जाँदैछौँ। ल साथीहरू हेर्दै गर्नुहोला भिडियोलाई अन्तिमसम्म, रमाइलो भिडियोहरू अपलोड हुनेछ साथीहरू। हजुरको सबैको जय होस्। ल सर ल हाई भनिदिनुहोस् हाम्रो एकचोटि।
हाई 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 हाई।
ल
अलिकति लेट भयो हाम्रो,
हजुर,
अलिकति लेट भयो नि, यतिखेर पुग्नु
ए ल हामी अब यता माथि तिनकुनेबाट माथि बर्गाछी पुग्न लाग्यो। हाम्रो यात्रा सप्तकोशीसम्मको हो। ल साथीहरू भिडियो हेर्दै गर्नुहोला। सरसफाइ चाहिँ व्यापक छ हौ धरानमा। यो चाहिँ म हेर्नु न, फाल्दैन त फोहोर मैला त नि बाटोमा। अनि आफ्नो घर अगाडि भयो भने त तिरैहाल्दो रहेछ जरिवाना, होइन? अनि छैन त हेर्नु त।
राम्रै छ।
अनि काठमाडौँको यस्तो अस्तव्यस्त सडकमा त कता धेरै फोहोर हुन्छ त। ल अहिले साँझ परिसक्यो,
यहाँ त 5000 फाइन,
अनि 5000 भएर आफ्नो घरको ठ्याक्कै आफ्नो घरदेखि सिधा पर्ने जति ठाउँ चाहिँ आफूले सफा गर्नु पर्यो।
नगरपालिका पनि आउँछ।
होइन, नगरपालिका नि आउँछ, कता हो? ल ल हेर्नु साथीहरू, धरानको सडक कति सफा छ। यो हामी धरान तल तिनकुनेबाट माथि बर्गाछी हुँदै भानुचोकतर्फ लाग्दैछौँ, मेन हाइवे सडकतिर छौँ। र अहिले साँझ परिसकेको समय छ, त्यही पनि यस्तो सडकमा चाहिँ फोहोर मैलाहरू भएको छैन। दिउँसो अत्याधिक व्यस्त हुने एरिया हो यिनीहरू है। यी आफ्नो आफ्नो ठाउँ यसरी आफैले बढाल्छन्, नत्र यहाँ आफ्नो कम्पाउन्ड, आफ्नो घर अघिदेखि अगाडि आफ्नो जग्गाले अगेटेको अगाडिको ठाउँ सडक सफा गरेन भने चाहिँ 5000सम्म जरिवाना चाहिँ ड्याङ्गै हान्छ।
एउटा पनि गुड्काको टुक्रा देखिनु भएको छ भने हेर्नु होला।
ल गुड्काको टुक्रा सुक्रा केही पनि देखिनु भएन होइन। ल हेर्नु यस्तो सफा छ। यो चाहिँ परिवर्तन चाहिँ आएको। ए हामी कहाँबाट लाग्छौँ अब यता?
धनकुटे लाइन,
ए धनकुटे, हामी चाहिँ धनकुटेबाट तेर्सो लाग्छौँ,
धनकुटे लाइन भन्ने
धनकुटे लाइन। विशेष गरेर यो सडक हेर्नु ल, धरानको सडक हेर्नु कतिको फोहोर छ भन्ने कुरा साथीहरूले झ्याप्पै हेर्नु होला। म फोहोर मैला चाहिँ नगर्दो रहेछ है। ल अब यहाँबाट माथि भानुचोक जान्छ, हामी यतातिर लाग्छौँ। यता साइड माथि भानुचोक भयो, यता धनकुटे।
आफ्नो साइड बोल्छ
ल यहाँ पनि छैन। ल फोहोर मैला भन्ने चिज चाहिँ एउटै पनि छैन। आफ्नो घर अगाडि आफै झ्यापझुप सफा गरिहाल्छन्, फेरि झ्याप्पै फेरि जरिवाना ड्याङ्गै यी जलाइहाल्छ कि आफै आफै।
त्यो जलायो
ल अहिले त नगरपालिकालाई त धेरै सजिलो भयो होला त होइन?
आफैलाई आफै
अनि यहाँ आफै आफै सरसफाइ गरेपछि आफ्नो आफ्नो जग्गाले ओगटेको जतिको एरिया त सफा गर्नु सकिहाल्यो नि होइन? ल डस्टबिनहरू यस्तो छ। यो डस्टबिनको एउटा भिडियो बनाउनु पर्छ। र त्यहाँ अहिले हामी धनकुटे रोडमा छौँ। ल कन्टिन्यू भयो। ल ल है साथीहरू, है
यो हान्यो।
ट्रकले त छोड्दैन त बाटो त यार। ल ल हेर्नु साथीहरू, धरान धनकुटे सडकको फोहोर मैला व्यवस्थापन। टेरिका झार्छ क्या मलाई त, क्यामेरा डाङलङ्ग झारो अन्त फेरि घाटाको होइन। म यहाँको सरसफाइ देखेर छक्क परिरहेको छु, धरानको सरसफाइ देखेर छक्क परेको छु, छक्क परेको छु।
पाइन्छ
हेर्नु त ल, छैन त चाहिँ चुइँ गुड्का भोला सोला। काठमाडौँमा कम त फोहोर छ आम्मामा, बाटै पछि। हेत्तेरी हेरौँ त ल, ल हेरौँ साथीहरू, ल हेरौँ साथीहरू धरानको सरसफाइ। ल हेरौँ साथीहरू, भक्का धरानमा आजभोलि भक्का, पहिला त भक्का पाउँदैन जस्तो लागेको थियो त, पहिला त पाउँदैन थियो नि भक्का होइन, मधेसतिर पाउँथ्यो।
अहिले त चोकै पछि अहिले पाइन्छ।
अहिले चाहिँ भक्काहरू गर्दो रहेछ, भक्का पाउँदो रहेछ भक्का। ल हेरौँ साथीहरू धरानको सरसफाइ। यहाँ तल पनि त्यसै चिल्लै छ, यता नि यस्तै छ, तलतिर मासतिर सबैतिर चाहिँ सफाचट छ। ल हेरौँ साथीहरू, ल हेरौँ साथीहरू, देखाएको देखाए गर्ने हो, देखाएको देखाए गर्ने हो। कसरी सरसफाइ हुन्छ भन्ने कुरा नेपालको one of the best cleanest city of Nepal. ल हर्क साम्पाङ चाहिँ आएको रहेछ, उसको बाइक चाहिँ यहीँ छ, अहिलेसम्म त्यहीँ रहेछ। ऊ चाहिँ टेम्पोमा गएको छ आफ्नो कार्यक्रमको लागि, श्रम संस्कृति पार्टी सङ्गठन विस्तार तथा घोषणा सभा कार्यक्रमको लागि टेम्पो चढेर गएका छन् बाबै भन्ने कुरो हो।
त्यो पार्टीको अध्यक्षको घर यहाँ छ।
ए यो रातो
होइन होइन अगाडि।
खै हर्क साम्पाङको घर खै
ऊ देखिरहेको छ
कटिसक्यो?
यहाँ
ए ल, यो चाहिँ हाम्रो हर्क साम्पाङको घर रहेछ। यहाँ पनि धेरै अगाडि स्पेस छोडेर बनाइएको छ। ल हैट ल, ए यही बाटोमा पर्दो रहेछ नि त। यो के चोक हो? चिन्डो चोक, बुद्ध चोक
बुद्धलाई चिन्डो चोक बनायो। दुःखको कुरो यही छ।
होइन? अनि बुद्ध चोकमा त बुद्धको मूर्ति बनाउनु पर्थ्यो,
यहाँ बुद्ध हुनुपर्ने हो, पर्ने हो। अब खै
तर कहाँ बनाइरहेको छ नि बुद्धको मूर्ति? अलिक तल होला, त्यहाँनिर डोनेसनहरू पनि आएर बनाइसक्यो होला, बनाउँदैछ।
अलिक तल छ त बनाउँदैछ।
ल कन्टिन्यू खिचिरहेको छु है साथीहरू, यो भिडियोलाई स्किप नगरिकन हेर्नु होला। धरानको सडक कति सफा छ साथीहरूले आफै मूल्याङ्कन गर्नु होला भिडियो हेरेर।
रत्न चोक पुग्नु, बुद्ध हुँदै रत्न चोक।
रत्न चोक, ए यो रत्न चोक।
यो रत्न चोक हो
घोपा क्याम्प चाहिँ कहाँ पर्यो यहाँबाट?
यता।
नजिकै हो?
यहाँदेखि नजिकै बुद्ध चोक तलतिर,
ए ल, यो त माथि कहाँ जाने हो?
यता मङ्गलबारे।
ए मङ्गलबारे, यो रत्न चोक रहेछ। ल सरसफाइको अवस्था हेरौँ साथीहरू, ल तलतिर मासतिर दायाँ बायाँ सबैतिर हेरौँ, सरसफाइको अवस्था एकदमै राम्रो छ। ल अरू पनि विभिन्न सहरमा रहेको व्यक्तिहरूले पनि यसरी धरानबाट चाहिँ सरसफाइ यस कसरी गर्नुपर्छ भन्ने कुरा चाहिँ सिकौँ भन्नको लागि पनि मैले यो भिडियो चाहिँ अपलोड गरिरहेको छु साथीहरू। ल हेरौँ, ल हेरौँ साथीहरू, धरानको सरसफाइको अवस्था हेरौँ ल साथीहरू। यो चाहिँ म धरानको यो सफा सडकहरू देखेर छक्क परिरहेको छु, काठमाडौँसँग तुलना गरेर हेर्दाखेरि चाहिँ एकदमै सफा देखियो। यो नेपालमै सफा छ होला हौ मामा, यस्तो नेपालमै सफा नम्बर 1।
नेपालकै सफा हो।
हेर्नु न अब छैन कतै केही।
किन यस्तो सफा भएको होला?
किन कसरी सफा भएको होला?
सायद हर्क
एउटा मानसिक चेतनाको विकास भएर हो नि त होइन।
साम्पाङको पनि हात छ होला यसमा केही।
यसमा त हर्क साम्पाङको 100% हात छ नि। बुढोले अनि 3 वर्षदेखि ननस्टप प्रत्येक अनि बिहिबार सफाइ बार भनेर चाहिँ अनि दिएको दिएकै हो, प्रत्येक बिहिबार बिहान।
घाम त डुब्यो,
ल के सेवारो भयो?
घाम डुब्यो नि।
ए हो र। ल हामी सनसेट हेर्न हिँडेको, घाम चाहिँ सनसेट त रातो।
सनसेट त रातो पो भएछ, रातो भयो।
ल मेरी क्रिसमसको गेट पनि रहेछ ल यहाँ।
मेरी
ल हेरौँ है साथीहरू, अहिले हामी रेलवे आइपुग्यो हो।
हो रेलवे
ल हेरौँ साथीहरू, आमामा भित्र पनि सफा, यस्ता वरपर दायाँ सबै सफा। ल रेलवे सडक हेर्नु ल साथीहरू, यो चाहिँ रेलवे चोक हेरौँ ल, रेलवे चोक कति सफा छ ल।
कति सफा
ल हेरौँ यहाँनिर सफा हेरौँ ल, ल हेरौँ, ल हेरौँ साथीहरू, ल हेरौँ ल, ल सफा छ है धरानको सडक सफा छ।
ल, फलफुल कति सफा ल, फलफुल कति सफा छ ल, फलफुल कति सफा छ।
ल ल हेरौँ साथीहरू। अनि सकिन्छ त हर्क साम्पाङसँग? अनि यतिको सफा गरेन अन्त बुढोले अनि 5000 तिरैहाल्छ फेरि। ल हेरौँ, यो चाहिँ एन्फा एकाडेमी सप्तरङ्गी पार्क जाने बाटो रहेछ। धरानको सप्तरङ्गी पार्कको पनि भिडियोमा बनाएर देखाउँछु साथीहरू। आज चाहिँ विशेष गरेर धरानमा चाहिँ सरसफाइको बारेमा चाहिँ एकदम भिडियोहरू बन्ने छ। है ल यस्तो छ ल, स्टिल हामी धरानमै छौँ। ल हेरौँ, आमामामामामाम के साह्रो सफा हो धरान, के साह्रो सफा, के साह्रो सफा हो धरान।
लक्की सफा हो, लक्की सफा
ल हेरौँ, गमला पो रोपेछ त बाटैभरि। आमामामामामा ल हेरौँ साथीहरू, के साह्रो सफा। बिस्तारै कुदाउँ गाडी चाहिँ
लड्यो
भन्ने हामी लागेको छ। लड्यो भने फेरि बाटो फोहोर हुन्छ। आमामामामामा तेरिका के विधि सफा हो सफा। यो भिडियो कन्टिन्यू खिचिराख्नु मन लाग्यो मलाई। ल
कति सफा भनेर, कति सफा, कति सफा,
सफा नम्बर वान सफा city, cleanest city of Nepal is Dharan. Cleanest city of Nepal is Dharan. ल आयो ठकुरी पुल, फेमस पुल ठकुरी पुल। धरानको यो सरसफाइ देखेर चाहिँ म छक्कै परेँ साथीहरू।
सफा
अवश्य पनि धरानमा चाहिँ घुम्न आउनु होला। धरानमा त डेङ्गु सेङ्गु त निर्मूल पनि, डेङ्गु सेङ्गु त लाग्दैन होइन आजभोलि?
लाग्दैन।
ए सबै अनि त्यस्ता होला डेङ्गु सेङ्गु सब फालेर अनि। ल हेरौँ यी बजारहरू पनि यस्तो छ। हेट तेरिका। ल यो अलिकति अब ग्रामीण क्षेत्रतिर आइयो हामी, त्यही पनि ग्रामीण एरियातिर पनि सफा नै देखिन्छ। अहिले चाहिँ हामी पश्चिमतर्फ लाग्दैछौँ होइन यो?
चल्छ
पश्चिमतर्फ यो काला बन्जर हो।
बाटो,
कता जाने हो यो?
काठमाडौँ जाने बाटो,
काठमाडौँ जाने बाटो। ए यता चताराको बाटो, उता के अरे भीम
चक्र हुँदै सिन्धुली, विमान,
विमान, सर्दु खोलाको पुल, फेमस सर्दु खोला है।
सर्तु खोला,
ल साथीहरू है,
सर्तु खोला है, यहाँ खोला झक्कास बनेको छ।
है ल यो सर्दु खोला है। झक्का सर्दु खोलाको पुल हेरौँ
6 महिनाभित्रमा बनेको पुल है यो, नेपालको पहिलोचोटि रेकर्ड बनाउनु सफल।
कसरी।
6 महिनामा यो पुल तयारी
ए 6 महिनामा यो पुल चाहिँ बनेको ल, यो चाहिँ सरकारी बजेटबाटै बनेको हो साथीहरू।
हजुर,
ल सरसफाइ मात्रै हेरौँ न साथीहरू, यो हेरौँ अनि काठमाडौँतिरको हेरौँ। अब काठमाडौँभन्दा फेरि काठमाडौँ भन्ला धेरै अरू सहरहरू हेरौँ साथीहरू।
कति सफा छ
एकदम सफा चिरिचाट्ट छ। यता चाहिँ अब हामी अलिकति सहरी एरियाभन्दा बाहिरतिर आयौँ। अब यहाँतिर चाहिँ के कस्तो छ हेर्दैछौँ।
बाहिर एरिया पनि कति सफा छ,
यो चाहिँ सबै नगरपालिकाले वृक्षारोपण गरेको है साथीहरू। यो चाहिँ यो एरिया चाहिँ पहिला चाहिँ प्लटिङ गरेर बेच्नु लागेको रहेछ।
ऐलानी गरेर।
अनि यो चाहिँ सबै नगरपालिकाले संरक्षण गरेर बिरुवा लगाएको हो यो चाहिँ, होइन हो नि?
हो हो हो,
यहीँ हो क्या उयोहरू हालेको। ल हामी चाहिँ अब जङ्गल एरिया प्रवेश गरियो।
यता जाने हो तर हामी यता जान्छौँ क्या।
पानी जहाज for safety and more fun. तल काला बन्जर ए नहडा, हामी यता ए हामी चाहिँ अहिले चतरा जाँदैछौँ सिधै on the way to Kathmandu सडक।
यहाँ नडा चक्राबाट जाँदैछ।
ल धरानको सफासुग्घरको बारेमा आजको भिडियो यति नै रहनेछ। यहाँहरूले भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छौँ साथीहरू। यस्तै यस्तै रमाइलो भिडियोहरू हेर्नको लागि, जनचेतनामूलक भिडियोहरू हेर्नको लागि चाहिँ हाम्रो मिक भ्लग च्यानललाई subscribe and share and comment and click the bell icon गरिदिनु होला साथीहरू। है ठेरिका आमामा ल।